यो तानाशाही दिशातर्फ जुन सरकार उद्धत भइरहेको छ, यसलाई रोक्नु हाम्रो कर्तव्य भन्ने हिसाबले हामी सडकमा उत्रेको छौँ। जबसम्म रवि लामिछानेले न्याय पाउँदैन तबसम्म हामी यो सडक छोड्नेवाला छैनौँ। हामी यो निलो क्रान्ति भनेको नै हामी चाहिँ फरक खालको चाहिँ एउटा चाहिँ राजनीतिलाई अगाडि बढाउने हिसाबले चाहिँ अगाडि बढिरहेका छौँ। यो कुरालाई चाहिँ हामी स्थापित गर्छौँ र हामी यही चाहिँ निलो क्रान्तिको जगमा नै हामी यो देशको परिवर्तन गर्न सक्छौँ। नेपाली जनताले देखेका आशा र अपेक्षालाई हामी चाहिँ सम्बोधन गर्न सक्छौँ भनेर लागेका छौँ। हाम्रो जुन सभापतिमाथि
त्यो उपलब्धि चाहिँ एउटा चाहिँ भन्नु नि त नि, तपाईँलाई प्रति प्रश्न गर्ने हामी त ल अर्को दलको गैर दलको भयौँ।
जनताले
एउटा चिज सडकमा अहिले गएर रिपोर्टिङ गर्नुहोस्, एउटा रिपोर्टिङ गर्नुहोस्, यो 100 दिनमा यो सरकारले गरेको एउटा काम के हो भनेर सोधौँ न। झुटका पुलिन्दा बोक्नेहरू, झुटका खेती गर्नेहरू, 34 वर्षसम्म रजगज गर्न पल्केकाहरूले यस्तो मात्रै झुट हो, त्यो केही गर्नु भएको छैन।
तर यो विरोध भनेको यो भ्रष्ट सरकारको हो, दुई तिहाईको अकर्मण्यताको हो। यो विरोध भनेको यो कुशासनको हो। यो विरोध भनेको यदि यो सरकारले साँच्चीकै सहकारी पीडितलाई न्याय दिन चाहन्थ्यो भने एकजना सहकारीमा अपचलन गरेको मान्छेलाई सहकारी विभागको डाइरेक्टर बनाउँथ्यो, हैन? यदि साँच्चै यो सरकार निष्पक्ष हो भने त्यही गोर्खा मिडियामा रहेको कानुनी सल्लाहकारलाई राष्ट्रपतिको सल्लाहकार बनाउँथ्यो, हैन? त्यही जीबी राईले लिएर गएको पैसा एपी1मा पनि राखेको छ, त्यहाँको खोजबिन गर्दैन थियो।
काङ्ग्रेस उपसभापतिमाथि पनि
त्यहाँको उसले काङ्ग्रेस उपसभामुखको कुरा छ, आज कान्तिपुरले दैनिकले एडिटोरियल लेखेको छ।
भ्रष्ट सक्ने आशामा, भ्रष्ट सक्ने आशामा, भ्रष्ट सक्ने आशामा। दाइ, आज पाँचौँ आन्दोलनको पाँचौँ दिनमा हुनुहुन्छ, भोलि छैटौँ दिन म्याद थप्ने दिन, अब के हुन्छ आन्दोलन तपाईँहरूको?
अब हामी यो अहिले शान्तिपूर्ण आन्दोलनकै क्रममा छौँ। हामी अरू राजनीतिक दलभन्दा फरक राजनीतिकलाई को मान्यता स्थापित गर्नुपर्छ भन्ने अभियानमा रहेको कारणले गर्दाखेरि हामी अन्य राजनीतिक दल जस्तो हिंसालाई चाहिँ तोडफोडलाई चाहिँ कानुनको अवज्ञा गर्ने कुरालाई हामी प्रश्रय दिँदैनौँ। हामीले निलो क्रान्ति भनेका छौँ। निलो क्रान्ति भनेको एउटा चाहिँ सभ्य र सुसज्जित राजनीतिको चाहिँ एउटा अभ्यास हो र त्यो अभ्यासलाई हामीले निरन्तरता गर्न हामी शान्तिपूर्ण ढङ्गबाट चाहिँ हामी यहाँ उपस्थित भएका छौँ। र भोलि चाहिँ रवि लामिछाने दाई, रासोपाका केन्द्रीय सभापति रवि लामिछाने दाईको चाहिँ भोलि म्याद थप हुने नहुने कुराहरू पनि छ। हामीलाई आशा छ कि भोलि नै न्यायालयले चाहिँ रवि दाईलाई चाहिँ रिहा गर्नेछ। हामीलाई न्यायालयप्रति विश्वास छ, किनकि रवि दाईलाई चाहिँ थुनामा राखेर चाहिँ अनुसन्धान गर्नुपर्ने कुनै पनि कानुनी आधारहरू देखिँदैन। त्यस कारणले हामी चाहिँ भोलि शान्तिपूर्ण ढङ्गले नै अगाडि बढ्छौँ।
भनेपछि तपाईँहरू अरू जस्तो पुरानो पार्टी एमाले काङ्ग्रेस जस्तो माओवादी जस्तो हात हतियार नउठाइकन एउटा शान्ति क्रान्ति, एउटा नयाँ क्रान्ति, निलो क्रान्ति
हामी यो निलो क्रान्ति भनेको नै हामी चाहिँ फरक खालको चाहिँ एउटा चाहिँ राजनीतिलाई अगाडि बढाउने हिसाबले चाहिँ अगाडि बढिरहेका छौँ। यो कुरालाई चाहिँ हामी स्थापित गर्छौँ र हामी यही चाहिँ निलो क्रान्तिको जगमा नै हामी यो देशको परिवर्तन गर्न सक्छौँ। नेपाली जनताले देखेका आशा र अपेक्षालाई हामी चाहिँ सम्बोधन गर्न सक्छौँ भनेर लागेका छौँ। हाम्रो जुन सभापतिमाथि रवि लामिछानेमाथि जुन किसिमकोबाट राज्यले राजनीतिक प्रतिशोधको आधारमा जुन एउटा चाहिँ झुटो मुद्दा लगाएर एउटा चाहिँ फरक ढङ्गबाट चाहिँ उहाँलाई चाहिँ प्रताडना हुने किसिमले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ डिमोरलाइज गर्ने हिसाबले चाहिँ जुन राज्य अगाडि बढिरहेको छ, सरकार अगाडि बढिरहेको छ, यसको विरुद्धमा चाहिँ हामी आम नेपाली जनता चाहिँ यो कदमहरू रोकिनु पर्दछ। यो तानाशाही दिशातर्फ जुन सरकार उद्धत भइरहेको छ, यसलाई रोक्नु हाम्रो कर्तव्य भन्ने हिसाबले हामी सडकमा उत्रेको छौँ। जबसम्म रवि लामिछानेले न्याय पाउँदैन तबसम्म हामी यो सडक छोड्नेवाला छैनौँ।
भनेपछि अब न्याय नपाउन्जेलसम्म तपाईँहरू सडकमै घाँस बाँस कपास सबै सडकमै गर्नुहुन्छ।
हामीले एउटा कुरा नेपाली जनताले के बुझ्नु जरुरी छ भने हामी एउटा व्यक्तिको लागि भन्दा पनि आज यो न्यायको लागि हो, एउटा यो सत्यताको लागि हो, एउटा चाहिँ इमानको राजनीति गर्दै गरेको अवस्थामा राज्यले प्रतिशोध साधेर कोही कसैलाई पनि गर्छ भने हामी नेपाली जनता चुप लागेर पनि छैनौँ। हामी जबसम्म हामीले चाहिँ न्याय पाउँदैनौँ, न्यायालयले हामीलाई विश्वास, न्यायालयले हामीलाई न्याय दिन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। तर पनि हामी राज्यले जुन किसिमबाट, सरकारले जुन किसिमबाट चाहिँ यो गलत क्रियाकलापहरू दोहोऱ्याइरहेको छ, अगाडि बढाइरहेको छ, एउटा चाहिँ व्यक्तिलाई जुन किसिमबाट प्रतिशोधका साथ चाहिँ फसाउने जुन प्रपञ्च र षड्यन्त्र रहेको छ, त्यो प्रपञ्च र षड्यन्त्रलाई परास्त गर्नुको निम्ति हामी सम्पूर्ण नेपाली जनता आज मन, वचन र कर्मले समर्पित भएर आएका छौँ।
हामीलाई आशा छ हामी सत्यको जगमा छौँ, हामी न्यायको जगमा छौँ। त्यस कारणले हामी इमान्दारितालाई अगाडि राखेर हामी शान्तिपूर्ण ढङ्गबाट अगाडि बढ्छौँ। हाम्रो यो नेपाली जनताको शान्तिपूर्ण आवाजलाई, यो शान्तिपूर्ण प्रदर्शनलाई पक्कै पनि नेपाल सरकारले बुझ्नेछ भन्ने आशा बसिरहेका छौँ र हामी न्यायालयप्रति विश्वास गर्दै हाम्रो केन्द्रीय सभापति रवि लामिछानेले चाँडैभन्दा चाँडै न्याय पाउनुहुन्छ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ।
जुन जग्गा दानको अर्बौँको करोडौँ जग्गा दानको कुराहरू आइरहेछ, आज मात्र कान्तिपुरमा उपसभापति काङ्ग्रेस उपसभापति धनराज गुरुङलाई अविलम्ब पक्राउ गरेर रवि जस्तै पक्राउ गरेर उनीमाथि पनि के अरे कारवाही प्रक्रिया अगाडि बढाउन छानबिनको कुराहरू
राज्यले जुन एउटा चाहिँ अदालतले दोषी ठहर गरेका जुन एउटा चाहिँ विवादित व्यापारीबाट जुन एउटा जग्गा दान लिएको छ, यस्ता चाहिँ सयौँ चाहिँ विवादित मुद्दाहरू छन्, विभिन्न काण्डहरू छन्, विभिन्न कालखण्डमा भएका काण्डहरू, त्यो काण्डै काण्डको जगमा उभिएको केपी ओली सरकारले जुन किसिमबाट यो गलत उद्देश्यका साथ, गलत मनसायका साथ जुन एउटा चाहिँ व्यक्तिलाई फसाउने षड्यन्त्र रचेको छ, यसको विरुद्धमा हामी छौँ, यसको विरुद्धमा हामी चाहिँ सडै गर्नेछौँ भन्ने विश्वास पनि दिन चाहन्छु।
भनेपछि त्यो काण्डहरू लुकाउनलाई डाइभर्ट गर्नलाई यो सबै प्रपञ्च रचिएको।
यो एउटा यो जुन वैकल्पिक राजनीतिलाई चाहिँ नेपालको राजनीतिमा नेपाली राजनीतिको मूलधारमा जुन स्थापित गराउने जुन एउटा चाहिँ दिशातर्फ अगाडि बढिरहेको थियो, त्यो दिशालाई परिवर्तनको निम्ति, त्यो अभियानलाई निस्तेज बनाउनको निम्ति रवि लामिछानेलाई चाहिँ राजनीतिक प्रतिशोधको आधारमा यो खालको चाहिँ षड्यन्त्रबाट चाहिँ यो खालको चाहिँ मुद्दामा फसाएको भन्ने कुरामा दुई मत छैन भन्ने म कुरा जाहेर गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद मान्यज्यू।
हस्, धन्यवाद।
आज पाँचौँ दिन आन्दोलनको तपाईँहरू आज न्याय नपाएसम्म आन्दोलन गर्ने भन्दै हुनुहुन्छ, अब के हुन्छ भोलि छैटौँ दिन अदालतमा
भोलि अदालतले कतिको न्याय दिन्छ त्यसमा आगामी कार्यक्रमहरू निर्धारण हुन्छ। त्यसैले अहिले नै कुरा त सबै आइरहेछ नि, म्याद थप्ने कुरा पनि आइरहेछ होइन, सम्भावनाको आकलनहरू धेरै भइराखेको छ।
म्याद थप्ने कुराहरू आइरहेछ
त्यसैले गर्दाखेरि जस्तो निर्णय आउँछ त्यस्तै हामी कदम चाल्नेछौँ।
भनेपछि तपाईँहरू न्याय नपाए भनेपछि न्याय नपाउन्जेलसम्म तपाईँहरूको आन्दोलन जारी रहन्छ, निलो क्रान्ति जारी रहन्छ।
न्याय राष्ट्रिय स्वतन्त्र पार्टी वा रवि लामिछानेले मात्र होइन, नेपाली जनताले न्याय नपाउन्जेलसम्म यो जारी रहन्छ।
उहाँले नै अब मेरो लागि होइन, देश र जनताको लागि तपाईँहरू उठिदिनुहोस्, जागिदिनुहोस्, जनताले आह्वान गर्नुभएको छ।
हो हो हो। अब भ्रष्टाचारको विरोधको लागि, सुशासनको लागि, सबै सहकारी पीडितको न्यायको लागि हो यो आन्दोलन। कतै कुनै दुविधा र गलतफहमी नरहोस् कि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पक्राउ परेपछि यो आन्दोलन सुरु भयो भनेर, त्यो टाइमिङ मात्र त्यो हो। तर यो विरोध भनेको यो भ्रष्ट सरकारको हो, दुई तिहाईको अकर्मण्यताको हो। यो विरोध भनेको यो कुशासनको हो। यो विरोध भनेको यदि यो सरकारले साँच्चीकै सहकारी पीडितलाई न्याय दिन चाहन्थ्यो भने एकजना सहकारीमा अपचलन गरेको मान्छेलाई सहकारी विभागको डाइरेक्टर बनाउँथ्यो होइन? यदि साँच्चै यो सरकार निष्पक्ष हो भने त्यही गोर्खा मिडियामा रहेको कानुनी सल्लाहकारलाई राष्ट्रपतिको सल्लाहकार बनाउँथ्यो होइन? त्यही जीबी राईले लिएर गएको पैसा AP1मा पनि राखेको छ, त्यहाँको खोजबिन गर्दैन थियो।
काङ्ग्रेस उपसभापतिमाथि पनि
त्यहाँको उसले काङ्ग्रेस उपसभामुखको कुरा छ, आज कान्तिपुरले दैनिकले एडिटोरियल लेखेको छ होइन, त्यो विभिन्न छ नि। तर उहाँहरूले कानुनलाई यस्तो चस्मा लगाइदिनु भएको छ र राज्यले आफैले यस्तो चस्मा लगाएको छ जहाँ चाहिँ उसले प्रतिपक्षको एकजना नेतालाई मात्र देख्छ, अरू कसैलाई देख्दैन होइन। सहकारी पीडितहरूसँग नै आज दिउँसो हामीले बिहान वार्ता गरेको थियौँ, त्यहाँ मैले सोधेँ उहाँहरूलाई कि तपाईँहरूको 87 अर्ब अपचलनको जुन संसदीय विशेष छानबिन समितिले दिएको छ 40वटा सहकारीबाट, त्यो 87 अर्बमा कति प्रतिशत रासोपा छ, कति प्रतिशत अर्को पार्टी छ? उहाँहरूले भन्नुभयो 99% अर्को पार्टी आबद्ध छ। अनि अर्को पार्टी त 99% आबद्ध छ। त्यसैले गर्दा हामी आफ्नो बचाउको लागि होइन, अरू सबै समस्याको निकासको लागि आएको छौँ। यो गलतफहमी कतै नरहोस्। धन्यवाद।
पाँचौँ दिन आन्दोलनको है हजुरलाई अब अदालतमा कहिले पेस गर्ने हो त्यो भोलि?
हजुर, भोलि पेस
अब हजुरहरूले के गर्नुहुन्छ?
हामी यही शान्तिपूर्ण प्रदर्शन गर्छौँ। व्यापक रूपमा पोखरेली जनताको सहभागिता हरेक दिन जसो उल्लेख्य रूपमा वृद्धि भइराखेको छ। यही शान्तिपूर्ण प्रदर्शन गर्छ।
आज मात्रै प्रधानमन्त्रीले 100 दिनलाई लिएर हामीलाई यो अराजकता र लोकतन्त्रको लागि हामी लडेकाहरूलाई अराजकता स्वीकार्य छैन भन्नुभएको छ।
उहाँको 100 दिनमा एउटा के काम भयो तपाईँले खोजेर ल्याइदिनु न हौ। के चाहिँ काम गर्नुभयो रवि लामिछाने समाउने बाहेक?
अर्को केही काम गर्नुभएको छ तपाईँले पत्तो पाउनु भएको?
हो, जनताहरूले त्यहीँ हामीले उपलब्धिको रूपमा त्यहीँ जनताहरूले भन्दैछन्।
उपलब्धि के छ? त्यो उपलब्धि चाहिँ एउटा चाहिँ भन्नु नि त नि, तपाईँलाई प्रति प्रश्न गर्ने हामी त ल अर्को दलको गैर दलको भयौँ।
जनताले
एउटा चिज सडकमा अहिले गएर रिपोर्टिङ गर्नुहोस्, एउटा रिपोर्टिङ गर्नुहोस्, यो 100 दिनमा यो सरकारले गरेको एउटा काम के हो भनेर सोधौँ न। झुटका पुलिन्दा बोक्नेहरू, झुटका खेती गर्नेहरू, 34 वर्षसम्म रजगज गर्न पल्केकाहरूले यस्तो मात्रै झुट हो, त्यो केही गर्नु भएको छैन।
अब के हुन्छ? अब अझ म्याद थप्ने हो कि के हुन्छ?
अब हेरौँ, भोलि थाहा हुन्छ है त।
ए हस्।